यहाँसम्म आउनुहोस् म हो त्यहाँबाट सर।
अनि पानी बन्द भएको बेलामा जान परेन।
चलन चल्तीको मूल्य तिर्ने गरी हर्जना अब त्यत्तिकै खाइदिनु भएन, हर्जना रुपियाँ तिर्ने गरी यो लिने, त्यहाँ त्यो लिने व्यवस्थापन भयो भने हुन्छ, नै भने चाहिँ 2 लाख फर्किन्छ।
कसो छ यहाँ रोपनी कसो छ?
हेर्नु
अब तपाईँहरूको पनि योगदान रहनुपर्छ दाइले फकाउन, होइन?
त्यसो भन्नुपर्छ, कागज आजै गर्नुपर्छ, दिने नदिने हुने अब हुने भयो 2 लाखको काम समूह बनेर जान्छ, हुन्न भने त किन बनाउनु पर्छ?
बनाउनुहोस् बनाउनुहोस्। अब हो भने भोलि आज समिति गठन गरेर भोलि आज डोजर आउँछ।
पर्सि डोजर ल्याएर खन्न सुरु भइहाल्छ।
गाविसको पैसाले गाविसले भ्याउँदै राखौँ, तर अन्य निकायबाट आउने चिजलाई त्यो गर्दै राखौँला, होइन? तर ताल विस्तार गरौँ। हेर्नु यस्तो कति राम्रो छ। दक्षिणतिर दक्षिणतिर फर्केको मोडामा ताल हुनु भनेको ऐतिहासिक हो के।
यो तालको कुरा छ नि, यो सिमसार क्षेत्रको के
जति पनि ताल पर्छ नि उत्तर फर्केको ठाउँमा देखिन्छ के प्रायः छ।
सर एकचोटि यता हेर्नुहोस्, कहाँ कता हो सर हाम्रो?
जोगियो होला यतातिर पेसिएको होला यो।
त्यो होइन, त्यो होइन होला, होइन?
यो त पछि
अब केही पर्सेन्ट ब्याङ्क ब्याज भए पनि हिसाब गरेर एउटा खाका निकाल्न पर्यो। त्यही त, किनेको जति हो त्यो तपाईँहरूलाई थाहा होला। थाहा भएको रेटमा चाहिँ अलिकति ब्याङ्कको चलन चल्ती गरेर राखिदिएर त्यो बनाउँला। अहिलेको जुन
अब माटो पानी खाने
पानी भेट्ने हो भने राय सर यहीँबाट बोक्नु सुरु।
राय सर के पर्छ रहेछ?
यताको पनि सुक्ने र यताको पनि सुक्ने सम्भावना त खतरा त हुन्न भन्ने एउटा त्यो छ, होइन? किनभने त्यसको गहिराइ छ, यो डाँडोमा छ। यसलाई धेरै खाल्टो बनाउनु पर्छ। धेरै खाल्टो बनाउँदाखेरि कहीँ कतै पानी भाँचिएर अन्डरग्राउन्डबाट चाहिँ उम्केर बाहिर जाने हो कि र यो तालको निशान हट्ने हो कि, एउटा त्यो सोच्नुपर्छ। हामी ताल मात्रै विस्तार गर्ने भन्ने मात्रै पनि हुन्न, कहिलेकाहीँ बनाउँछु भन्दा पनि झन् भएको चिज पनि हराउन सक्छ के। अब त्यो चिज चाहिँ तपाईँको प्रेम सर अब भूगर्भ शास्त्री हुनुहुन्छ, होइन? उहाँले यो कुरोको बारेमा यसो चाहिँ हेरिदिनु होला र अनि त्यसपछि गर्दा हामीले चाहिँ यो ताल विस्तार गर्ने हो। त्यो भएन भने हामी ताल विस्तार गर्ने हो। यदि त्यस्तो सम्भावना रह्यो भने त्यो ताललाई राम्रो बनाउने, यो वैकल्पिक तालको लागि चाहिँ यसको मुहान थुनेर यसलाई अर्को तालको रूपमा चाहिँ परिणत गर्नुपर्छ के। यसलाई र यसलाई मिसाउँदाखेरि बिग्रने हो कि
के हुन, उताको पानी यहाँ आइरहेछ।
सुक्खा हुन्छ।
फुटबल खेलिन्थ्यो कि हामी सानो सानोमा यसमा।
दगुर्ने ठाउँ
हो। कहाँ ड्याम बाँधेर आयो?
त्यहाँ ड्याम बाँधेर बिग्रो।
त्यो ड्याम बाँधेर आयो पानी।
यहीँ हेर्नु न।
यसो गर्नुपर्छ। त्यसो भने यसलाई नचलाइकन पहिला यो भाग फाल्नुपर्छ, त्यसलाई नछुने, यो भागलाई गहिरो बनाउने, त्यहाँ पानीको अवस्था कस्तो हुन्छ हेर्ने, त्यहाँदेखि बिस्तारै बिस्तारै यसको पानी चाहिँ माटो चाहिँ झिक्ने बल्ल, त्यहाँदेखि यतातिर बल्ल जोइन गर्ने।
यो 1.6 रोपनी भयो।
घुमेपछि यो पनि यस्तै
घुम्यो नि सर, हामी जति घुम्यो यति चाहिँ 1.6 रोपनी भयो। हजुर, यति घुमे जति।
यसलाई पनि त्यत्तिकै घुम्ने नि भइहाल्यो।
2 आना जति भयो।
यो पनि हेरौँ त सर, 3 रुपियाँ 8 आना हो।
यो हुन्छ, हेरौँ ल, हेरौँ ल, हेरौँ।
त्यहाँ आना अरे?
3 रुपियाँ 8 आना।
यो होइन।
ल कागजमा त्यही छ त, हामी के हेरौँ त, कागज हेर्नु
माथि होला नि त, ऊ त्यो घरहरूतिर पनि पऱ्यो होला नि त।
जानु जानु।
बढेर त्यहाँ भाँडा जात्रै भइजान्छ त्यहाँ पनि।
आफूले दिदीलाई ल दिदी मासु पकाउनुहोस्, ल्याउनुहोस् भन्छ, खाइन्छ बस। माइनस गर्नु भन्नु पऱ्यो एउटा पहिला।